पौडेलहरूको देवाली हुँदैछ सर्लाहीमा, हरिवन 4।
तर बाबु एउटा निमित्त हामीलाई दिन धुप दीप बाबु लाटो ओ भाइ मेरो भैया लाई बाबु सेतो रुमाल सेतै भाइ ब्रह्मलाई पहिलो रुमाल जनाई सुपारी राखी दिए निमित्त धुप दीप भित्र गई दिए हामीले स्वीकार गरी लिएका छौँ। बाबु हिजै हामीले यिनलाई ग्रहण गरे।
ल परमेश्वरी,
बाबु यो बालालाई हाम्रोबाट कुनै बाधा अड्चन छैन। बाबु यिनका जन्म लग्न ग्रहले नै यिनलाई बाबु केही बाधा दिएको छ। यिनलाई बाबु ढोर पाटन महा लगी जलबाट।
ल ढोरपाटन लानु पर्यो रे, ढोरपाटन। एकछिन एकछिन पर्खिनु।
ओम स्वस्ति न इन्द्रो सभा स्वस्ति न पूषा विश्वदेव हेमे स्वस्ति बृहस्पति ददातु। बाबुलाई अघि पनि भने मैले बाबु यिनको बोली आउँछ पक्का पनि नव ग्रहको स्वस्ति शान्ति गराइकन बाबु ढोर पाटन उहाँ गई नदी कुण्ड महा स्नान गराई ल्याउनु बाबु यिनलाई राम्रो हुन्छ।
ल परमेश्वरी।
बोकाजी यसपालि मसिना खिचिन कसैकै रहन्छन् है सबैले।
बिरानो त भावी मानव। क्यामेराम्यान आएछ ल।
ल परमेश्वरी के भयो भन्नु पर्यो। ल ब्रह्म, ल ब्रह्म, ल परमेश्वरी। अभिषेक गर्नुपर्छ भित्र अभिषेक। ल परमेश्वरी हेर्नु पर्यो। ल परमेश्वरी लौ, चप्पल हटाओ, चप्पल हटाओ। ल परमेश्वरी, ल परमेश्वरी।
बाला गाह्रो भयो। पहिला फेरि पनि नमस्कार पनि गरेँ, ध्यान आकर्षण पनि गराएँ। यता आज हाम्रो सर्लाही जिल्लामा रहेको यो सर्लाही जिल्ला पौडेल वंश सेवा समितिद्वारा आयोजित हाम्रो यो जुन कार्यक्रम छ कुलपूजाको कार्यक्रम, यो कार्यक्रम उपस्थित हुनुभएका झापादेखि आउनुभएका झापा, मोरङ, सुनसरी, त्यसपछि सिन्धुली, बारा सबैतिरबाट अहिले यो हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। हाम्रो आदरणीय पौडेल वंशका बुवा, दाजु, भाइ, दिदी, बहिनी सम्पूर्णलाई म हाम्रो सर्लाही जिल्लाको तर्फबाट र हाम्रो आजको यस यो कुलपूजा समारोह समितिको तर्फबाट कुलपूजा आयोजक स्थलबाट म यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। कार्यक्रम पनि हो हाम्रो पौडेलहरूको साँच्ची नै यो एउटा चाहिँ यस्तो महत्त्वपूर्ण घडी छ आज कि जहाँ आज यो सर्लाही मात्रै होइन, हाम्रो देशैभरि छरिएर रहेका सबैतिरको पौडेलहरूको चाहिँ आज कुलपूजा भइरहेको छ। काठमाडौँमा, थानकोटमा भइरहेको छ, त्यसै गरेर सहरमा रामेछापमा पनि सैफुमा पनि भइरहेको छ। आज हामीले अन्य जिल्लाबाट धेरै जिल्लाबाट उपस्थित भएका आज हामीले हाम्रो कुल देवताहरूलाई पूजा गर्ने, सम्झिने कार्यक्रमहरू जुन आयोजना गरेका छौँ, यसको लागि यहाँ उपस्थित हुनुभएका तमाम आदरणीय बुवा, काका, आदरणीय जति हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्ने सम्पूर्ण व्यक्तिहरूलाई म फेरि नमस्कार गर्दै यो हाम्रो कार्यक्रम यहाँ मात्रै होइन, हामीले उसमै गर्नुपर्ने कार्यक्रम विभिन्न कारणहरूले गर्दा गर्दा सर्दै सर्दै आज आएर हाम्रो चाहिँ कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रमले फेरि पनि आगामी दिनहरूमा हाम्रा जति पनि पौडेल बन्धुहरू हुनुहुन्छ उहाँहरूले चाहिँ साँच्ची नै समेटिएर हाम्रो यो कुलवंशलाई, यो पौडेलहरूको परिचयलाई, पौडेललाई चाहिँ हाम्रो देशमै स्थापित गराउनु पर्छ। मलाई जहाँसम्म लाग्छ, मैले बुझे बसोबास छ, हामी पौडेलहरू छौँ भनेपछि यति धेरै पौडेलहरू हुँदाहुँदै पनि हामी चारैतिर छरिएर बसेका छौँ। को कहाँ हुनुहुन्छ, को कहाँ हुनुहुन्छ, हाम्रो दाजुभाइ कहाँ हुनुहुन्छ, हाम्रो वंशजहरू कहाँ हुनुहुन्छ, हाम्रा अन्य हाम्रा पुस्ता पुर्खाहरू कहाँ कहाँ हुनुहुन्छ, हामीले समेट्न नसकिरहेको अवस्थामा अब फेरि पनि यो कार्यक्रमहरूले गर्दाखेरि अब सबैजना एकै ठाउँमा समेटिएर हाम्रो यो पौडेल कुल वंशको यो समितिमा समेटिएर हामीले आफ्ना कुल पितृहरूलाई सम्झिने, हामीले आफ्नो परम्परालाई यथावत राख्ने, हाम्रो धर्म संस्कृतिलाई जोगाउने यावत कामहरू गर्नुपर्छ र यी कामहरू गर्दै गरौँ। मलाई जहाँसम्म लाग्छ, फेरि पनि कस्तो लाग्छ भने हामीले साँच्चीकै आस्था बोकेर कार्यक्रम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ महसुस भएको छ।
7 खुला सैफु पञ्चायतको चाहिँ वार्ड नम्बर 8 चापा बोर्डेमा बस्ने मुक्तिनाथको नाति दिल्लीनाथ पौडेलको छोरा। अहिले चाहिँ बसिसरहेको क्रममा हेटौँडा नगरपालिका वार्ड नम्बर 8 कमानेमा आएर बसोबास गरेको छु। पौडेल बन्धु महासङ्घको म केन्द्रीय सदस्य पनि हुँ। बागमती प्रदेशको भनौँ, बागमती प्रदेशको तर्फबाट प्रतिनिधित्व गर्छु, तर म पौडेल वंशको केन्द्रीय सदस्य हुँ र हामीले धेरै पौडेलहरूको वासस्थान पत्ता लगाउँदै हिँडेका छौँ। मकवानपुरमा कुन कुन क्षेत्रमा बस्नुहुन्छ भनेर हामीले खोजिराखेका।
एकदम महत्त्वपूर्ण कार्यक्रम रहेछ। मलाई पनि कता कताबाट आउँ आउँ लाग्यो, किन लाग्यो मलाई थाहा छैन। मेरो भतिजाले आग्रह गरे, इच्छा लाग्यो आएँ। यहाँहरूको जमघट भव्य देखेँ, निर्माण एकदम राम्रो देखेँ, साह्रै खुसी लाग्यो। अब यसलाई निरन्तर जाओस् मेरो त्यो शुभकामना। त्यसबाट जो जो यो व्यवस्थापन मिलाउने हुनुहुन्छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अब सैफूको हिस्टोरी, सैफू के हो भनेर बुझ्न जरुरी छ। यहाँहरूले सैफूको हिस्टोरिकल कुरा गर्ने हो भने त 2 घन्टा बोल्नुपर्छ, त्यो आज सम्भव नहोला। तर यस्ता मान्छेहरू जन्मेका थिए त्यहाँ मोटामोटी।
देऊ न एकचोटि तिम्रो
एकजना बहादुर मान्छे तपाईँहरू यहाँ भन्छन् बगाले भनेर चिनिनुहुन्छ होला। उहाँको चाहिँ बाजे के यहाँ उहाँको चाहिँ 5-6 पुस्ता अगाडिको बाजे वीरभद्र, उहाँले चाहिँ कोल उखु पेल्ने कोलको समस्त कोल, त्यसमा ढाल्ने बियो, कात्री, झिकुवा, मुड्का समेत एकैचोटि बोकेर 1.5-2 किलो जति काँधमा बोकेर लगेर गडमा पसारेर एक सोली रोटी खप्पै आमाले गाउँलेहरूलाई बोलाएको त्यो खाजा जम्मै खाएर हिँड्नु भएको उसको बाजे नाति पराती दिए भएको। भनेपछि त्यस्ता मान्छे पनि त्यहाँ थिए। अर्को एकजना हुनुहुन्थ्यो, प्रत्येक 15 दिनमा उहाँ घिउ ढाकरमा बोकेर घर ल्याउनुहुन्थ्यो, जयमङ्गल नाम। उहाँले एकचोटि ढाकरमा ल्याएको घिउ 4 टिन उहाँले घरमा ल्याएर पकाल्नुहुन्थ्यो। 4 टिन घिउ भनेको 16 पाती घिउ उहाँले बोकेर ल्याउनुहुन्थ्यो। एक दिन उहाँको आमाले आलु खान्छु म, आलु चाहिँ ल्याइदिएन छोरा भन्नुभएछ, तिजको बेला रहेछ। ल हुन्छ म आउँदा लिएर आउँदा हुन्छ। लेखबाट आलु बोकेर ल्याएको, बुहारीहरूले भरेर सन्ध्याउँदा 8 बोरी आलु भयो। यहाँहरूले पत्याउनुहुन्छ पत्याउनुहुन्न, तर त्यो यथार्थ हो। र त्यो कुरा म सानो लेख बनाउँदैछु, पछि यहाँहरूलाई सम्भव गरौँला। यस्ता मान्छेहरू। अर्को लक्ष्मीकान्त भन्ने एकजनाले भैँसी किन्न जानुभएको, भैँसी हेरेर मोल गर्नुपर्छ 20 रुपियाँ भैँसी धनीले। अनि यो बोकेर हिँड्ने जस्तो भैँसीलाई के 20 रुपियाँ हाल्नु भनिदिनु भएछ। ल बा यति यो भैँसी जुरुको उचाल्नु, दुईटा लैना भैँसी दिन्छु, उसै बाजेको भैँसी हो होइन। अनि उहाँले गएर भैँसीको टाँगा पनि छिरेर भयक्क गर्नुभएको छ, डढाल्लामा भैँसीको भुँडी राखेर एक हात उचालिदिनु भयो। अनि दुईटा भैँसी इमान्दार बुढो उहाँले खुवाइदिनु भयो, लिएर आउनुभयो। त्यस्ता मान्छेहरू पनि थिए। अब यस्ता कुरा थुप्रै छन्, पत्याउन नसक्ने कुराहरू पनि छन्, तर यथार्थ कुरा हुन्। यस्ता हिस्टोरिकल हामी कलेक्सन गर्दैछौँ, अब ल्याउँला। उहाँ पण्डितको बाजेले चाहिँ एउटा ढुङ्गो चौतारामा उचालेर हाल्नुभएको, दुईजना मान्छे सुत्नुहुन्छ, अहिले कसैले पनि उचाल्न सक्दैन।
गरेर अगाडि बढ्नु पर्नेछ। यहाँ केही कमी कमजोरी भएका भए पनि हामी सबैका भएका छन्, त्यसलाई मनन गर्नुपर्नेछ। अब आइन्दा यस्ता कमजोरीहरूलाई हामी सबै सामूहिक रूपमा बसेर हल गर्दै जानुपर्नेछ। यी हामीलाई पाल पुगेनछ, के भएनछ होइन, तर पनि एउटा उत्साहका साथ हामी यहाँ उपस्थित भएका छौँ। यसले अत्यन्तै राम्रो गरेको छ। अब मेरो परिचयको कुरा गर्दाखेरि अब म रामकुमार पौडेल, सिन्धुली मरिन गाउँपालिका वडा नम्बर 6 सदरमुकाममा पर्छ।
यहाँ बसेर
मेरो बुवा लोकहरि पौडेल, मेरो हजुरबा अनिरुद्ध पौडेल, अनि हजुरबाको बा लोकनाथ पौडेल, अनि लोकनाथको बा त्रिलोचन पौडेल। म त्यहीँसम्म मात्रै थाहा पाउँछु, त्यहाँभन्दा अगाडि उतातिरका चाहिँ हाम्रा कुलपितृ हाम्रा अग्रजहरूबाट अझ धेरै सिक्ने होइन, सिक्ने अपेक्षा सहित पनि म उपस्थित भएको छु। यसलाई हामीले निरन्तरता दिनुपर्छ, अगाडि बढाउनुपर्छ। यो चाहिँ राम्रो होस्, भव्य होस्, शुभकामना दिँदै
छौँ। यो कुल पूजा गर्नको निमित्त हामीलाई यो जग्गा उपलब्ध गराइदिनु हुने
जग्गा होइन
आदरणीय दुर्गाहरि पौडेलज्यू हामीसँगै हुनुहुन्छ। हामीले योभन्दा अघिल्लो कार्यक्रममा उहाँहरूलाई पनि एउटा सम्मानको कार्यक्रम गरिसकेका छौँ।
सरी।
त्यसै गरी केदारनाथ पौडेल हुनुहुन्छ आदरणीय, यो जग्गा उपलब्धहरू गराएर आज हामीलाई यति सहजको वातावरण सिर्जना गरिदिनु भएको छ भने यसै स्थानमा चाहिँ फेरि पनि यो पौडेलहरूको कुलपूजा गर्दा शीतलताको लागि, बस्नको लागि हरेक चिज सजिलो हुन्छ भन्ने हेतुले यो जुन आज यो ट्रस्टहरू निर्माण गरिदिनु भएको छ, आफ्नो व्यक्तिगत लगानीमा ट्रस्टहरू निर्माण गरेर हामी सबैलाई सहजता प्रदान गर्नुहुने आदरणीय भीमप्रसाद पौडेलजीलाई हामी सम्मान नगरी बस्न सक्दैनौँ। त्यसै गरेर आजको हाम्रो यो पौडेल वंश यो सर्लाही जिल्लाको तर्फबाट हामी यो कुल पूजा आयोजक समितिको तर्फबाट यहाँलाई सम्मान गरेर
अध्यक्ष हाम्रो गायत्री पौडेल।
ल ल ल पख न एकछिन, चुप लाग, खाऊ।
अध्यक्षज्यू गायत्री पौडेलज्यूबाट उहाँलाई दोसल्ला ओढाएर यो प्रमाणपत्र वितरण गरिदिनुको हुनको लागि हार्दिक अनुरोध गर्दछु।
खै नानी खै
ल यो सम्मान कार्यक्रम सम्पन्न भएको छ।
बालामा लगाइदिएँ नि मैले, कहिले पाइ मौका आउनु भने।
यो कार्यक्रम सकिन लागेको छ, अब फर्मल कार्यक्रम। आरती हुँदैछ, आरती अद्रित।
एकदमै राम्रो छ। पौडेल हामी छरिरहेका पौडेल दाजुभाइहरू बन्धुहरूले आज भेट हुने अवसर मिलेको छ। यो चाहिँ एकदमै राम्रो। यस्तो अवसर चाहिँ फेरि पनि पाइरहौँ।
ल परमेश्वरी।
म यो काम गराउनु पऱ्यो कि।